हामी अहिले कतिपय धर्म अहिले जस्तो लाग्छ अब पूजापाठ हो, यी सब पूजापाठहरूमा अब आमा बाबाले ध्यान दिने कुरा हो। अहिले उठिआएका युवकहरूले पनि यो कथा सुन्नु पर्दछ। यहाँ अहिले जति पनि यी नानीहरू छन्, जतिहरू पनि डार्विनका थ्योरीमा जिउनेवाला पनि प्राणीहरू छन्। साइन्समा के छ, डार्विनको थ्योरी बेसी आउँछ। यो संसारको सृष्टि कसरी भयो, यो प्रक्रिया यदि कसैलाई उठाएर सोध्नु भने अहिले त डार्विनको थ्योरीले, त डार्विनको थ्योरीमा पनि सृष्टि पहिला पानीमा भएको छ। डार्विनको थ्योरी अनुसार पनि सृष्टि पहिला पानीमा भएको हो र हाम्रो शास्त्रले पनि के भनेको छ, पहिलो अवतार को हुनुहुन्छ भन्नुहोस्? मत्स्य, मत्स्य कूर्म वर। त मत्स्य अवतार पहिला पानीमै हुनु। त्यस पछाडि डार्विनको थ्योरीले के भन्दैछ, पानीमा बस्ने त बस्ने, पानीमा र फेरि स्थलमा पनि बस्ने, यानि उभयचर प्राणीको सृष्टि भयो भनेको छ। त्यही भएर हाम्रो उभयचर प्राणी, हाम्रो द्वितीय अवतार के हो बोले कच्छप। कच्छप पानीमा पनि बस्नुहुन्छ, फेरि त गएर बाममा पनि बस्नुहुन्छ। कच्छप भगवान कछुवा पानीमा पनि बस्छ, त बामतिर पनि बस्छ। तसर्थ द्वितीय अवतार कच्छप। अब फेरि तृतीयमा डार्विनले फेरि भनेको छ, बोले इभोल्युसन हुँदैछ, यो इभोल्युसन हो, प्रगति हुँदैछ यहाँ। त्यस पछाडि हिलो पानी र माटाको मिश्रणमा, सङ्मिश्रणमा हाम्रा बराह भगवान माटा र पानी हिलैमा त कुद्नुहुन्छ, बोले बराह। त्यस पछाडि यसो इभोल्युसन हुँदा हुँदै कुनै हामी जस्तो कोही विज्ञ कोही प्रकट भएनन्। पछाडि अलिअलि इभोल्युसन हुँदै हुँदै गयो। पहिला साना साना थिए व्यक्तिहरू। त्यसरी हाम्रो वामन भगवान बहुत बावन अङ्गुलका हुनुहुन्थ्यो अरे, त बावन अङ्गुलका वामन भगवान। त्यस पछाडि अझै इभोल्युसन भयो, एकैचोटि सिधै आएर कोही सर्ट प्यान्ट लाउने भएन, जङ्गलमा बस्ने, त्यस्तै खालका हतियारहरू बोक्ने, कम्मरमा त्यस्तै खालका आभूषणहरू धारण गर्ने, त्यस्तै खालका गसका बग्रा आदि त्यस्तै उस्तै जीवनयापन गर्ने, त्यस्ता खालका। यानि हाम्रो शास्त्रमा परशुराम, परशुराम पछाडि के भयो, पूर्ण अवतारमा विकसित हुँदै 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 त्यहाँबाट भगवान रामजी हुनुभयो। माइन्डमा पनि के भयो, इभोल्युसन भयो। सबै प्राणीको शरीरदेखिबाट लिएर सबै कन्सेप्टै इभोल्युसन हुँदै हुँदै रामजी आउनुभयो। रामजी पछाडि भगवान श्रीकृष्ण। यो कहाँबाट थ्योरी, उहाँको थ्योरी त हामीले लेखेका होइनौँ, हाम्रो शास्त्रले लेखेको होइन, हाम्रो शास्त्र चाहिँ लगेर उता लेखेको हो, यो मान्नु पर्दछ। त्यही भएर साइन्सलाई मान्ने व्यक्तिहरूले पनि हेर्नुपर्छ। यी जति पनि हाम्रो यहाँ संसार पहिला अन्ड थियो, त्यो साइन्सले पनि मान्छ, यहाँ पनि मान्छ। न्युक्लियर ब्लास्ट हुँदा के हुन्छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। त्यसरी नै हाम्रो यहाँ सत्वगुण, रजगुण, तमगुण, यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, सत्वगुण सधैँ के हुन्छ, न्युट्रोन हुन्छ, न्युट्रल। रजोगुण भनेको प्रोटोन हो हमारा प्लस, र तमोगुण भनेको माइनस हो। यिनै गुणबाट संसार सृष्टि हुन्छ। तर अरू अगाडि गएर तपाईँको ब्रह्माजीले सृष्टि गर्दै हुनुहुन्छ, जहाँ मानसिक सृष्टि छन्, मनबाट, कानबाट, कसैलाई आँखाबाट, कसैलाई हातबाट, कसैलाई कहाँबाट सृष्टि गर्नुपर्छ। यो सृष्टि के हो? यो अहिलेको साइन्सको उदाहरण मान्नु भने सेरोगेसी प्रोसेस जुन हुन्छ नि, सेरोगेसी प्रोसेस, यो हो महाराज। स्त्री जातिको अण्डकोश निकालेर पुरुषको शुक्राणुमा लगाएर त्यो के एउटा जान्त्रिक पद्धतिमा गरेर अहिले व्यक्तिहरू सृष्टि हुँदैछन्। यो के हो? सेरोगेसी प्रोसेस हो, जुन हाम्रो शास्त्रमा पूर्वपुरुषले उहिलेबाट यो भन्नुभएको हो र शास्त्रमा लेखिएको।